घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। वागमती प्रदेश सरकारले संविधानले तोकेकै दिन हिजो असार 1 गते आर्थिक वर्ष 2078-79 को लागि कुल 57 अर्ब 72 करोड बराबरको बजेट ल्याएको छ। संघीयताको कार्यान्वयनसँगै निर्माण भएको प्रदेश सरकारको औचित्य र आवश्यकतामाथि पनि बहस हुन थालेको सन्दर्भमा वागमती प्रदेश सरकारले ल्याएको बजेटले प्रदेश सरकारको औचित्य कतिको पुष्टि गर्छ त? उक्त बजेटमा करिब 30.5 अर्ब राजस्वबाट करिब 17 अर्ब संघीय सरकारको अनुदान र 9 अर्ब राजस्व बचतबाट खर्च गर्ने अनुमान गरेको छ। के यो प्रदेश सरकारले जनताको कर र केन्द्रीय सरकारको अनुदान बाँडफाट र खर्च गर्ने मात्र काम गर्छ कि जनतालाई पनि अरू कुनै फाइदा पनि पुर्याएको छ त? वागमती प्रदेश सरकार भएकै कारणले गर्दा जनताले के फाइदा पाएको छ? यो बजेटले वागमती प्रदेशको नागरिकलाई नयाँ कुरा के दिन्छ? स्थानीय सरकारले पनि गर्न नसकेको र संघीय सरकारले पनि गर्न नसकेको काम के गर्छ प्रदेश सरकारले? यो वर्षको बजेटको मुख्य आकर्षणहरू के के हुन्? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुंगेलज्यू। स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद।
मन्त्रीज्यू, समग्रमा यो पटकको वागमती प्रदेश सरकारले ल्याएको बजेट कस्तो आएको छ संक्षिप्तमा बताइदिनुहोस् न।
अब हिजो संसदमा अब बजेट प्रस्तुत भएको छ भाषणबाट।
हजुर
हेलो,
हजुर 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 मन्त्रीज्यू।
त्यो चाहिँ अब सार्वजनिक भएको छ। बजेट कस्तो रह्यो भन्ने तपाईँहरू जस्तो लोकप्रिय पत्रकार साथीहरूले टिप्पणी पनि गर्नुभएको छ, बुद्धिजीवी विशेषज्ञ साथीहरूले पनि टिप्पणी गर्नुभएको छ र हाम्रो सरकार वागमती सरकारले देखेको, जानेको, बुझेको आवश्यकता अनुसारको बजेट ल्याएको छ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले बजेटको बारेमा चाहिँ बरु तपाईँहरूले अब मलाई पो फिडब्याक दिनुपर्छ, कस्तो रह्यो, पब्लिक के भन्छन्, कस्तो छ, तपाईँहरूले के के देख्नु भएको छ, के के भन्नुभएको छ, मलाई सुधार गर्नुपर्ने के के हुनसक्छ, ठिक के के छ भन्ने कुरो त मैले सार्वजनिक गरिसकेको छु, हजुरहरूले पो मलाई भनिदिनु पर्यो।
हजुर मन्त्रीज्यू, अब यही सन्दर्भमा कुराकानी गर्नुपर्दा जसरी कुल बजेटको करिब 30 अर्ब राजस्वबाट भनिएको छ, सँगसँगै करिब 17 अर्ब सङ्घीय सरकारको अनुदान भनिएको छ र 9 अर्ब राजस्व बजेटबाट खर्च गर्ने अनुमान गरिएको छ। देशमा यस्तो विषम परिस्थिति छ, राजस्व उठ्ने नउठ्ने यो सबै परिदृश्यहरू हेर्दाखेरि सम्भावना कम छ भनिराखेको अवस्थामा यो महत्त्वाकांक्षी भएन र मन्त्रीज्यू?
होइन, महत्त्वाकांक्षी त भएन होइन, अलिकति अलि परसम्म देख्नु पनि पर्छ होइन।
हजुर
अब अहिले कोभिड-19ले देशलाई संसारलाई आक्रान्त बनाएको छ, यो तपाईँले भनेको कुरो सत्य हो। अवस्था अनुकूल छैन, तर अब अनुकूलताभित्र प्रतिकूलताभित्र पनि अनुकूलता खोज्नुपर्छ। अब कोभिडले लगातार हामीलाई वर्षभरि नै यसरी नै सताइरह्यो भने त हामीले थोरै बजेट, थोरै राजस्व, धेरै आम्दानी गरे पनि त्यसले काम गर्दैन। अब हाम्रो विश्वास के हो भनेदेखि प्रदेश नागरिकहरूलाई हामी अब अभियानका साथ खोप अनिवार्य के अरे जो घर दैलोमा पुर्याउँछौँ,
हजुर
हस्पिटलहरूको क्षमतालाई वृद्धि गर्छौँ, त्यसपछि कोभिडबाट प्रभावित भएका नागरिकहरूको लागि रोजगारी सिर्जनाका लागि कार्यक्रम ल्याउँछौँ, मृत्युवरण गरेका बाबामा मृत्यु भएका र टुहुरा बालबालिकाको लागि जिउने आधार बनाउँछौँ र हस्पिटलको सेवा सुविधालाई दक्ष जनशक्तिसहित आफ्नो प्रदेशभित्रका प्रत्येक जिल्लामा त्यो चिज पुर्याउँछौँ र यसका लागि हामीले कार्ययोजना बनाएर अनि यो कृषि क्षेत्रको, वन क्षेत्रको भूभागलाई अथवा त्यो क्षेत्रलाई चाहिँ रोजगारीको सिर्जना गर्ने अङ्ग बनाएका छौँ। बजेट जो सार्वजनिक भएको छ त्यो महत्त्वाकांक्षी छैन। अब नेपालको 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको र सबैभन्दा स्रोत साधनले अब सेवाले चाहिँ निकट रहेको राजधानी पनि यसैमा भएको, सङ्घीय राजधानी पनि यसैमा रहेको कारणले यसको बजेट अलिक ठुलो हुनु स्वाभाविक छ। सपना देखिएको छ, यसमा ढाँट्नुपर्ने कुरै छैन। यतिसम्म गर्न सकिन्छ भनेर सपना देखिएको छ। भोलि पर्सि धेरै पानी पर्ला, खेत पनि बगाउला, बारी पनि जाला, यो भैँसी नपालौँ भनेर भैँसीलाई नपाल्ने कुरा त गर्नु भएन नि।
हजुर
राम्रो सकारात्मक बाटोबाट हेर्दाखेरि हाम्रो बजेट, बागमती प्रदेशको बजेट महत्त्वाकांक्षी छैन। त्यसलाई पुरा गर्नको लागि अब वातावरण बनाउँछौँ। अब नेपालै नागरिकहरू नै हलचल वर्षभरि यस्तै अवस्था रह्यो, स्थिति रह्यो भने त हामी मात्रै होइन, सबै जनजीवन ठप्प हुन्छ। यसमा सबैले सोच विचार गर्नुपर्छ।
हजुर मन्त्रीज्यू, जसरी अघि यहाँले भर्खरै भन्नुभएको थियो कोभिडको कारण बाबुआमा दुवै गुमाएका बालबालिकालाई 3000 भनिएको छ त्यहाँ, र सँगै अरू कारणले अभिभावक गुमाएका बालबालिकालाई 2000 सामाजिक भत्ता दिइने भनेको छ। यो कस्तो खालको सामाजिक भत्ता हो जसले मृत्युको कारण अनुसार भत्ता बाँडिँदैछ?
होइन, त्यो यसो यसलाई कस्तो खालको होइन, यो चाहिँ कस्तो भने कोभिडले कारणले बाबामा दुवै गुमाएका टोरा भएका बालबच्चा जसको छन्, नेपाल सरकारको नियमअनुसारको बालक भन्नाले कति वर्षलाई हुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गर्नै पर्यो नि त, अलरेडी नियममा छ होइन।
हजुर,
उनीहरूको चाहिँ स्वास्थ्य शिक्षालाई सहयोग पुर्याउनको लागि हामीले लेखेकै छ त्यहाँ।
तर यो मृत्युको कारण अनुसार भत्ता फरक भयो भन्ने किसिमको टिका टिप्पणी सुरु भएको छ मन्त्रीज्यू।
त्यो होइन, यसो छ, कारण के हुन्छ भने होइन, स्वाभाविक हुनु र यो आपत्तिजनक ढङ्गले हुनु अलग छ नि। कोभिडले थला पारेको र बाबुआमा गुमाएका बालकहरूलाई कसले हेरिदिन्छ त्यसो भए? हुन त अघि पछि पनि मान्छेको मृत्यु त हुन्छ,
तर मृत्यु त मृत्यु नै हो नि, जसरी जुनसुकै कारणबाट भए पनि।
मृत्यु त मृत्यु नै हो, तर मृत्यु भए पनि सबैको मृत्यु भएका मान्छेलाई शहीद भन्दैनन् नि, मृत्यु त सबैको हो नि।
हजुर, भनेपछि
हो, त्यसो भएको हुनाले संवेदनशीलता हेर्नु पऱ्यो। बाबामा दुइटै ठ्याक्कै गयो भने एउटा 5 वर्षको बालक छ, त्यसलाई के गर्ने त अनि? अरू कहीँ मर्या हुन्छन् भनेर त भन्नु भएन। स्वाभाविक हुने, उमेर पुगेर हुने अलग्गै कुरा हो। त्यस्तो अवस्थामा रहेका र विशेष कारणले पनि बाबामा दुइटै गुमाएका नानीहरूलाई शिक्षा र स्वास्थ्यको क्षेत्रमा दिने पैसा के अरे सहुलियत हो त्यो, अर्थ केही होइन।
हजुर, र सँगसँगै गएर जसरी कर्मचारीहरूको 2000 तलब बढाइएको भनिएको छ मन्त्रीज्यू, सङ्घीय सरकारले पनि 2000 बढाइएको थियो, त्यसैलाई सुनाउनु भएको हो कि थप?
हो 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 हो, यसो होइन, कर्मचारीहरू यसो छ, सङ्घीय सरकारले दिने कर्मचारीहरूलाई दिएकै छ होइन, अनि प्रदेशभित्रका कर्मचारीहरू छन् नि प्रदेशकै पनि, ती प्रदेशका कर्मचारीहरूलाई त फेरि ब्यालेन्स गर्नु परेन, त्यो डबल खाँदैन कसैले।
हजुर हजुर हजुर,
सङ्घीयले 2000 दिएको छ भने यहाँ सङ्घमा परेका 2000 त्यही हुन्छ, जो भित्रबाट बाहिर छन् त्यसलाई दिनु पऱ्यो नि त,
ए भनेपछि सङ्घबाट 2000 पाउनेले प्रदेशको 2000 नपाउने भयो, अनि सङ्घबाट नपाउनेले चाहिँ बागमती प्रदेशबाट समेटेर 2000 दिने भयो, अर्थात् यो समान बनाउनको लागि यो गर्नुभयो।
त्यो पाउँदैन। हो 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 हो, गर्नु पऱ्यो नि त। एउटा कर्मचारी एउटा टेबलमा बस्छ, उसले दुई लान्छ, अर्को टेबलमा बस्ने पाउँदैन नि त। हामीसित सङ्घबाट पनि कर्मचारी हुनुहुन्छ, समाजबाट आएको पनि हुनुहुन्छ।
भनेपछि 2 + 2 हाम्रो त 4 पुग्यो भनेर जो कर्मचारीहरू खुसी हुनुहुन्छ उहाँहरूको लागि यो खुसीको कुरा होइन रहेछ मन्त्रीज्यू, होइन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यो होइन होइन। हजुरले ट्याक्स हेर्नु पर्यो, त्यो हुँदै होइन नि।
हजुर, तर सरस्वती यो सतहीमा हेर्दाखेरि त्यसरी कुराहरू बाहिर आएको थियो, यसलाई मैले चिर्न खोजेँ यहाँ मार्फत नै।
मान्छेले त्यो नबुझिकन टिप्पणी गरिदिन्छ नि। हाम्रो नेपालमा त्यो चलन छँदैछ, तपाईँलाई थाहा छँदैछ।
त्यही भएर यहाँ मार्फत मैले यो जुन कुराहरू छ के हो भनेर स्पष्ट पार्न खोजिएको हो मन्त्रीज्यू।
हो,
अब बताइदिनुहोस् न मन्त्रीज्यू, यो बागमती सरकारले जसरी बजेट ल्याएको छ, यसले बागमती प्रदेशको नागरिकहरूलाई अब नयाँ कुरा चाहिँ के दिन्छ यो आगामी आर्थिक वर्षबाट?
नयाँ कुरा भनेको चाहिँ कृषि सेक्टरमा नयाँ कुरा हामीले गत सालदेखि दिँदै आएको छ। दुधमा हामीले दिएकै छौँ, मलबिउमा हामीले बिउ उत्पादनमा राहत दिएकै छौँ।
हजुर हजुर
त्यसपछि स्वास्थ्य शिक्षामा हामीले अब यो डिजिटलाइजेसन गर्ने कुरा छ, त्यसमा शिक्षाको पनि हुने भयो। अनि यातायात क्षेत्रमा चाहिँ राजस्व उठाउने कुरामा मान्छे चप्पल छ भन्दाखेरि हामीले चाहिँ त्यो विद्युतीय मार्फत तार मार्फतै हामीले त्यो राजस्व लिने अभियान अब वर्षदेखि सुरु गरिहाल्यौँ। अब जनताको लागि स्वास्थ्य, शिक्षा, रोजगारी, त्यसपछि भौतिक पूर्वाधारका विकास कार्यक्रम त मैले हिजो धेरै पन्ना पढेकै छु नि।
हजुर,
त्यो बागमती प्रदेशको चाहिँ नेपाली बागमती प्रदेशका जनताको लागि कोसेली नै हो नि।
तर यो वर्ष जसरी यहाँले हिजो वाचन गर्नुभयो, जुन बजेट प्रस्तुत गर्नुभयो, यो बजेटलाई नारै नारासहितको बागमती प्रदेशको बजेट भनिएको छ नि त मन्त्रीज्यू।
अनि नारा त के नराम्रो नारा छैन,
नारा धेरै भयो भन्ने अर्थमा यहाँ विश्लेषण गर्न थालिएको छ, यहाँलाई त्यस्तो लागेन?
होइन होला, धेरै भयो होला। त्यहाँ 19को ठाउँमा 18 बन्या हुन्थ्यो अथवा 1 22 बन्या पनि हुन्थ्यो, त्यो त केही फरक परेन। अब किसानका गरा सधैँ हराभरा भन्नुलाई के बिग्रियो त?
हजुर
त्यो त ठिकै छ त। त्यो त बागमती प्रदेश उज्यालो प्रदेश छ, त्यो पनि राम्रो छ।
हजुर
किसानहरूलाई हितमा राखी प्रति लिटर 2 रुपियाँको बोनस लगातार निरन्तरता दिएको छ, त्यो ठिकै छ।
हजुर
त्यसो भएको हुनाले नारा कति भयो, धेर भयो, थोर भयो, त्यो त प्राविधिक कुरा हो, सैद्धान्तिक कुरा भएन त्यो।
हजुर। तर
त्यसले गर्न खोजेको चाहिँ जनतालाई जोड्न खोजे हो, यति मात्रै बुझौँ न।
हजुर मन्त्रीज्यू, तपाईँहरूले यति धेरै मेहनत गरेर बजेट बनाउनुहुन्छ, बजेटले धेरै भेग बस्ती भूगोललाई समेट्नको लागि पनि यहाँहरूले समय खर्च गर्नुभएको छ, विज्ञहरू खटाउनु भएको छ, तर यो कार्यान्वयन पक्षमा जाने बेलामा यहाँहरूले किन फितलो किसिमले कार्यान्वयन पक्षलाई अगाडि बढाउनुहुन्छ? यानि कि कार्यान्वयन पक्षलाई त्यति ध्यान दिएकै पाइँदैन कि नेपालमा?
अनि कारण होइन, कारण पनि कारण बागमतीको अनुभव भन्नुहुन्छ भने कारण पनि भएको छ नभएको होइन।
हजुर
अब हाम्रा नियम कानुन कार्यविधिहरू कस्ता छन् भने सुरु गरिन्छ नि, अब विद्यार्थी पढाइन्छ, सुरु गरिन्छ, वैशाखमा भर्ना हुन्छ होइन हाम्रो, होइन असार हुन्छ।
हजुर। यसपालि त असार हिजोबाट सुरु भयो।
अनि त्यो विद्यार्थी एक क्लासमा भर्ना हुन्छ, त्यसको रिजल्ट सिट चाहिँ ठ्याक्कै अर्को वर्ष असारमै आउँदो रहेछ कि।
हजुर, यो पटक मात्रै हो मन्त्रीज्यू।
मान्छेले खोज्छ मङ्सिरमा कार्तिकमा किन नदिएको सर्टिफिकेट भन्छ नि।
हजुर
अब यो विकास निर्माणमा के रहेछ भनेदेखि अब भुक्तानीको लास्ट भुक्तानी भएपछि अन्तिम भुक्तानीको अङ्क आउँदो रहेछ होइन।
हजुर
अन्तिम भुक्तानी अङ्क त जेठ असारमै आउँछ, अनि जेठ असारमै सको भन्ने हुन्छ नि।
हजुर
वास्तवमा मङ्सिरमा नि भुक्तानी त भएको हुन्छ, माघमा नि भएको हुन्छ। लास्ट भुक्तानीलाई लेखाले त्यो हिसाब मिलाउँदा लास्ट भुक्तानी गर्नुपर्छ। लास्ट भुक्तानी भनेको चाहिँ मान्छेले के बुझ्छ भने लास्टमा असारमै गरौँ भन्ने बुझ्छ कि, त्यस्तो होइन। हामीले काम त कार्तिकमा नि गरेका छौँ, माघमा नि गरेका छौँ, असारमा नि गर्छौँ, हरेक महिना काम गरेको हुन्छ। तर हाम्रो कार्यक्षमता, हाम्रो जनशक्ति अनि हाम्रो चाहिँ अहिलेको यो संरचना, त्यसपछि भौतिक पूर्वाधार, स्रोतको कमी, यता यदि यस्तो स्थितिले हामीलाई चाहिँ चाँडो सर्भिस दिनलाई कठिन भएको महसुस हामीले गरेका छौँ। जस्तो उदाहरणको लागि भनौँ, म किन ढाँट्नु पर्यो, ढाँट्नै पर्दैन होइन।
हजुर मन्त्रीज्यू।
हाम्रा जिल्लामा भौतिक पूर्वाधार हेर्नुपर्ने भनौँ न 300-400 जना हेर्नुपर्ने हुन्छ त्यो अफिसले, दुईवटा दुईवटा जिल्ला, तिनवटा जिल्ला पनि छन् काहीँ त होइन।
हजुर
त्यो अफिसमा एउटा छ, सवारी साधन एउटा छ जम्मा होइन। अब कृषि विकास बैङ्कले सफ्ट लोनलाई हामीले दिएका छौँ, त्यो कृषि विकास बैङ्कमा जिल्लामा चाहिँ एउटा मोटरसाइकल छ, गाडी पनि छैन।
हजुर
यो हामीले किन भन्दा कर्मचारीहरू हाम्रै परिवार हुन्, उनीहरूलाई हामीले इक्विप बनाउन सकेका छैनौँ, स्रोतले बलियो बनाउन सकेका छैनौँ। अघि तपाईँले भनिहाल्नु त 2000 थप दिने भनेको चाहिँ त्यो 2000ले मान्छेलाई धेरै नै लाग्छ। कर्मचारीहरू अफिसियल संरचनालाई बलियो नबनाउँदासम्म एउटा काममा ढिलाइ हुन्छ, दोस्रो बलियो त्यसो भएपछि बलियो बनाएपछि बलियो अनुगमन पनि चाहिन्छ। बलियो अनुगमन भने पनि अराजकता आउँछ। त्यसो भएकोले यो सन्तुलन र नियमन सन्तुलन गर्ने कुरामा चाहिँ हामी अलिकति पोख्त भइसकेका रहन्छौँ जस्तो लाग्यो मलाई। किनभने कर्मचारी सेक्टरलाई पनि संस्थागत बलियो बनाउनु पर्ने, अनुगमनलाई बलियो बनाउनु पर्ने, आफ्ना अनुभवहरूलाई अर्को पक्षतिको अनुभवमा अर्कोचोटिको कार्यक्रममा चाहिँ अनुभव सेयर गर्नुपर्ने खालका हाम्रा व्यवहारिक पक्षहरूमा निश्चितै तपाईँले भनेपछि कमी कमजोरी छ, हामीले त्यो पुरा गर्न सकेका छैनौँ। यो बेग्लै कुरा हो। अहिले पनि 119 पालिकामा ब्याङ्क मार्फत कारोबार गर्ने ठाउँमा हामीले एउटा पालिकालाई ब्याङ्क सुविधा दिन अझै पनि हामीले सर्भिस पुर्याउन सकेका छैनौँ। जस्तो धादिङको रुबी भ्यालीमा अहिले पनि ब्याङ्किङ सुविधा छैन। हामीले 118वटा पालिकामा चाहिँ ब्याङ्किङ सुविधा पुर्यायौँ। तपाईँलाई यो पुर्याएको कुराले त फेरि त्यति प्रचार हुँदैन होइन, नत्र हिजोसम्म आजभन्दा 2 वर्ष अगाडि गाउँ गाउँमा ब्याङ्कै थिएन, कुनै पनि ब्याङ्कमा गाउँमा त्यस्तो ब्याङ्क थिएन।
हजुर
सरकारी ब्याङ्क फाटोफुट्टो थिए, सबरमका एउटा प्राइभेट ब्याङ्क थिए। अहिले हरेक पालिकामा ब्याङ्किङ सुविधा पुगेको छ। पुगेको कुरा त राम्रै भन्नु पऱ्यो नि।
हजुर
हो, त्यसो भएको हुनाले हामीले तपाईँले भने जस्तै काम चाहिँ भएको छैन भन्ने कुरा चाहिँ म सहमत छु। यति मात्रै हो।
हजुर मन्त्रीज्यू, जसरी यो यति बेला देशमा दोस्रो लहरको कोरोना भाइरसको कारणले दोस्रो पटक देशमा यो प्रकारको बन्दबन्दी, यो निषेधाज्ञा जारी भइराखेको अवस्था छ। यो बीचमा यहाँले जसरी आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सभामा हिजो मात्र सार्वजनिक गर्नुभएको छ प्रदेश प्रमुख कोभिड-19 खोप कार्यक्रम भनेर, यो कतिको प्रभावकारी गर्न सक्नुहोला एकातिर छ। अब यो कहिलेबाट लागू होला? जनताले त खोज्न थालिसक्यो।
होइन, यसमा त पहिले भने विलम्ब हाम्रो यो बजेटको लागू हुने साउनदेखि हो।
हजुर, साउनदेखि हो।
अब साउनदेखि नै भन्नु न, अब हामी खोप चाहिँ अब एक त देशमा निर्वाचन घोषणा भएको छ होइन, भलै त्यो अदालतमा होला के होला आफ्नो ठाउँमा छ, हाम्रो तयारी त गर्नु पर्यो।
हजुर हजुर।
निर्वाचनमा जाँदाखेरि, भोटमा जाँदाखेरि, जनता परिचालन गर्दाखेरिसम्ममा त्योभन्दा यतै चाहिँ हामीले सबै नागरिकलाई अनिवार्य रूपमा खोप सेवा उपलब्ध गराइसक्ने हाम्रो प्रतिबद्धता हो। त्यो चाहिँ समन्वय सङ्घीय सरकारको समन्वयमा हुन्छ, स्थानीय तह सरकारसँगको सहयोगमा हुन्छ, हामी आफै गर्छौँ। र तिनी सरकारको सहयोगमा चाहिँ प्रदेश सरकारको उपस्थितिमै कोभिड रोग खोप विरुद्ध, त्यो कोभिड सङ्क्रमक विरुद्धको खोप चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यसका लागि हामीले प्रोग्रामसहित बजेटिङको व्यवस्था समेत गरेका छौँ।
भनेपछि विधि प्रक्रिया पुरा गर्दै गर्दाखेरि जसरी विकास हुन्छ नि, विकास गर्छौँ नि हामीले, अझ यो त अहिले बिस्तारै हट्दै गएको छ असारे विकासको प्रक्रिया विधिहरू त त्यसरी नै ढिला हुन जाने, अथवा यो तपाईँको कानुनलाई पक्षमा जाँदाखेरि अझै श्रावणबाट गन्दाखेरि पनि अझै अर्को 5-7 महिना कुर्नुपर्ने त्यस्तो त नहोला नि मन्त्रीज्यू?
होइन, त्यस्तो हुँदैन। अब आए प्रक्रिया सुरु भइ नै सक्यो नि त। अब हामी आफैले पनि प्रयत्न गरिरहेको छौँ, सङ्घीय सरकारले पनि प्रयत्न गरिरहेको छ र बागमतीमा यो 2-2.5 महिनाभित्रमा लगभग धेरैले खोप लगाइसक्छ, सकिसक्छ भने हुन्छ।
हजुर हजुर। अब यहाँले एउटा नारासहित एउटा अर्को व्यवस्था, अर्को घोषणा गर्नुभएको छ, जहाँ प्रविधि, पुँजी र सिप त्यहाँ युवाको हित भनिएको छ। यो के भन्न खोजिएको हो? अझै पनि देशमा?
होइन, प्रविधि र सिपलाई युवाहरूलाई प्रयोग गर्नुपर्छ। युवाहरूको जाँगरलाई प्रविधियुक्त बनाउने हो।
हजुर
किसानसँग चाहिँ बारी र नारी छ, त्यहाँभन्दा बढ्ता केही छैन नि।
हजुर।
त्यो बारी र नारीको बिचमा एउटा प्रविधि छिराउनु पर्यो कि।
कस्तो प्रविधि हो मन्त्रीज्यू त्यो?
अब प्रविधि भनेको चाहिँ अब खेतीपातीमा प्रविधि भनेको चाहिँ यान्त्रिकीकरणको कुरा हो, व्यवसायीकरणको कुरा हो, त्यसका लागि चाहिने जनशक्तिको कुरा हो। अब परम्परागत खेती प्रणाली, परम्परागत पशुपालन प्रणालीलाई कायम राख्ने हो भने त अब मान्छेले अब भोलिको भोकलाई, भोलिको तिर्खालाई, भोलिको जनसङ्ख्यालाई हामीले उब्जाउन सक्ने अवस्था हुँदैन नेपालमा। अब चक्लाबन्दी खेती प्रणाली, सामूहिक खेती प्रणाली, सहकारीलाई खेती प्रणालीमा लाने र कृषिलाई औद्योगिकरण, यान्त्रिकीकरण गर्ने भनेको चाहिँ कृषिमा चाहिँ पुँजीवाद अझै पस्या छैन कि।
हजुर
कृषिमा पुँजीवाद पस्नु पर्यो। मेडिकल साइन्समा त पस्या छ, अलिकति इन्जिनियरिङमा पस्या छ, तर कृषिमा त पुँजीवाद पस्या छैन। तपाईँ हाम्रा पाखा भित्ता खेत जति सबै एउटा कम्पनीमा राखेर खेती प्रणाली गर्ने हो भनेदेखि त्यो 1000जना मान्छेले गरेको खेती त 10जनाले गर्न सकिँदैछ नि त प्रविधि लगाएपछि, होइन र?
हजुर
अब जोत्नेदेखि लिएर भित्र हार्भेस्टिङ गर्नेसम्मको र प्लानिङ प्रोसेस गर्ने हो भने त हाम्रा बाबुआमा हामीलेसम्म, तपाईँ हामीलेसम्म गरेको चाहिँ एउटा 10-8 मुरी धान उत्पादन गर्ने ठाउँमा चाहिँ हरेक किसान कोदाली बोकेर खेतमा जाने सिस्टमले 1000जना मान्छे 1000जना जाने, खेतमा जाने, बारीमा जाने, तर आम्दानी चाहिँ वर्षभरि खान नपाउने। तर त्यसलाई 10जना मान्छेले यान्त्रिकरण गर्यो भनेदेखि, आधुनिक प्रविधि पुर्याउन सक्यो भनेदेखि त नेपालमा त के हुँदैन भनौँ न। यही चिज चाहिँ तपाईँहरूले पनि बुझ्नु भएन भने त अन्त कसले बुझ्छ भने?
हजुर। मन्त्रीज्यू, अब स्थानीय सरकार देशमा 3 तहको सरकार भइरहेको अवस्थामा स्थानीय सरकारले पनि गर्न नसक्ने र सङ्घीय सरकारले पनि गर्न नसक्ने कामहरू प्रदेश सरकारले के के गरिसकेको अवस्था छ एकातिर होला, अब के के गर्दै हुनुहुन्छ?
होइन, अब अरूले उसले नसक्या यसले सक्यो भन्ने कुरा त होइन, किनभने समन्वयमा चल्नुपर्छ भने हाम्रो संवैधानिक व्यवस्थै छ।
एउटै खालको कामहरू गर्नको लागि यो 3 तहको सरकार किन चाहियो भनेर जनताले आवाज त उठाउन थाल्यो नि त मन्त्रीज्यू।
सङ्घीय सरकार होइन, जनताले चाहिएन भने त भोलि भविष्यमा फेरि नहोला नि, एक तहकै होला नि त। जनता अहिले चाहिसक्यो, भोटिङ भइसकेको, जनमत सङ्ग्रह भइसकेको, अब चाहिँदैन भन्ने अवस्था पुग्यो हो र?
तर आवाजहरू कता कता सुन्न थालेको छ एउटै प्रकृतिको काम गर्नको लागि।
हो, आवाज त हरेक दिन डबलीमा,
हजुर
हरेक दिन डबलीमा चाहिँ मान्छेहरूले एउटा आवाज दिइरहन्छन्, त्यही आवाज सुनेर त नेपाल त संसार त चल्दैन।
हजुर
यदि अब यो तिन तहको सरकार चाहिँदैन भन्ने निष्कर्षमा नेपाली जनताले जनमत दिने हो भने तपाईँ र हामी त्यही अनुसार बसौँला नि।
हजुर।
अब यो वागमती प्रदेश सरकारले जसरी बजेट ल्याइएको छ मन्त्रीज्यू, अब फाइदा प्रत्यक्ष रूपमा फाइदा हेर्छ यति बेला त के फाइदा हुन्छ भन्नुहुन्छ यहाँले? हजुर, जनतालाई प्रत्यक्ष फाइदा के हुन्छ भन्नुहुन्छ भन्नुहोस् त।
जनतालाई प्रत्यक्ष फाइदा भनेको वर्तमान अवस्थामा कोभिडले एकदम हावाकावा पारेको अवस्थामा हाम्रो प्रयत्नले त्यसलाई कमजोर, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, उपचार नियन्त्रण रोकथाम गर्न सकिन्छ भन्ने एउटा हाम्रो आत्मविश्वास हो। त्यस अनुसारको हाम्रो सानो कार्यक्रम छ, त्यसैमा लान्छौँ, त्यो जनताले प्रत्यक्ष पाउँछन्।
हजुर
अब यातायात क्षेत्रमा रहेका गाडी धनीहरूले राजस्व तिर्नका लागि अफिसै झरिरहनु पर्दैन, त्यसलाई हामीले चाहिँ अब विद्युतीय मार्फत तिर्ने व्यवस्था त्यो सुविधै कुरा हो। अब विद्यार्थीहरूको लागि अब अहिलेसम्म कोभिडले प्रभाव पारेको हुनाले क्लासहरू सञ्चालन भइरहेका छैनन्, ती सुविधा पनि तार मार्फत विद्युतीय मार्फत चाहिँ व्यवस्थित गर्ने कुरा हामीले गरेकै छौँ। र यो जमिनलाई कृषियोग्य जमिनलाई आफ्नो आधार, जिउने आधार बनाउनको लागि सिप प्रवृत्ति भित्राउनुपर्छ। त्यो अघि पनि मैले भने सिप प्रवृत्ति त्यहाँ भित्राउनुपर्छ र विदेशतिर होइन आफ्नो गाउँतिरको काल्ना र बारीतिर पठाइयो भनेदेखि सिप प्रविधि पुर्याउन सक्यो, यातायात पुर्याउन सक्यो भनेदेखि त्यो फाइदा हुन्छ भन्ने हाम्रो विचार हो। हामीले लगभग अब भौतिक पूर्वाधारको विकास किन गरे यति बेला भन्छन्, गाउँघरमा उत्पादन क्षेत्रको वृद्धि गर्न, यान्त्रिकीकरण गर्न, आधुनिकीकरण गर्न पनि त बाटो त चाहियो। यी सबै कुरा एउटा छोड्दा अर्को नहुने, अर्को छोड्दा अर्को नहुने होइन, कम्प्रिहेन्सिभ हिसाबले चाहिँ हामीले सबै क्षेत्रलाई एकमुष्ट समेटेर लान सकियो भनेदेखि प्रदेशका नागरिकहरूले पाउने सुविधा चाहिँ वागमती प्रदेशबाट पर्याप्त रूपमा पाउँछन्। अब अन्डा, मासु, दुधमा हामी आत्मनिर्भर भएका छौँ, तथापि दुधलाई अझ किसानहरूलाई प्रोत्साहन गर्नको लागि प्रति लिटर 2 रुपियाँलाई कायम गरेका छौँ। सहकारी मार्फत फर्मल सेक्टरमा आएका दुध व्यवसायीहरूलाई पनि ठुलो राहत हामीले पुर्याएका छौँ। यिनै हुन् अहिले त।
हजुर, तर विकासे बजेटहरू जसरी प्रदेशबाट विनियोजन हुन्छ ठुलो अङ्कमा, तर त्यो कार्यकर्तामुखी भयो, यो कार्यान्वयन पक्षमा जाँदाखेरि यो सबै कार्यकर्तालाई मात्रै माथि पुर्याउने, विकास कतै प्रभावकारी रूपमा देखिएन भन्ने गुनासोहरू आइराखेको छ मन्त्रीज्यू।
होइन, अब कार्यकर्तालाई दिने गरी त ऐन कानुन नियम केही पनि छैन।
यहाँले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
तपाईँले यो चाहिँ फर्जी कुरै गर्नुभयो।
होइन, तर समितिहरू बनाउनेदेखि लिएर हजुर,
यहाँ आएर तपाईँहरूले हाम्रो सुन, तपाईँहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ अफिसमा, यो पार्टीको कार्यकर्तालाई दिने चेक काट्दै दिने कार्यक्रम दिने भन्नुभयो भने त त्यो गलत भयो होइन।
तर जसरी माननीयज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेटहरू ल्याउनुहुन्छ,
गर्दैन त्यो कुरा छोड्दैन। आफ्नो निर्वाचन क्षेत्रमा मान्नेहरूले त्यो समिति बनाएर नियम कानुन बनाउँछ, दिया हुन्छन्। त्यहाँभित्र सो कार्यकर्ता समितिमा चाहिँ निर्वाचन जितेको छ त्यहाँ छ भने त्यो कार्यकर्तालाई दिएको हो भने ठहर हुँदैन नि।
तर तपाईँले
कुन चाहिँ माननीयले आफ्नो कार्यकर्तालाई पैसा दियो त्यो त यो ठाउँमा भन्दैन नि तपाईँहरूले, हामी त्यहाँ त त्यो त चेक गर्छौँ नि।
समिति बनाउनुहुन्छ, सँगसँगै गएर तपाईँको टेन्डर हुन्छ, अनि त्यहाँनिर देखिँदैन। अब यो लाइसेन्स पनि नचाहिँदो रहेछ कार्यकर्ता हुनको लागि मन्त्रीज्यू, त्यो भएर यो
होइन, त्यो गलत, यो चाहिँ म मान्न तयार छैन होइन।
हजुर
कमी कमजोरी छ भने चाहिँ कहाँ कहाँ छन्, त्यो राजनीतिक पार्टीमा होला, नेतामा होला, मान्यमा होला, हजुरहरूसँग होला, व्यापारीसँग नि होला, अरू कारोबार गर्ने सक्ने होला, लेखकहरूसँग, बुद्धिजीवीसँग नि होला।
हजुर,
कमी कमजोरी हुँदै नभएको देउताको देश त यो नेपाल होइन, नागरिक सबै देउता हुन सक्दैनन्। तर नियतवश ढङ्गले कार्यकर्तालाई पोस्न कुन चाहिँ कार्यकर्तालाई पैसा दिएको छ? हाम्रै कार्यकर्ता त बिचरा पीडित भएर हिँडेका छन् अहिले सबभन्दा बढी त।
त्यसो
हजुर,
हो भने कारबाही हुन्छ, यहाँहरूले कारबाही गर्न सक्नुहुन्छ?
भएको छ भने त हामीलाई आउनु पऱ्यो नि।
हजुर
अब राज्यलाई दोहन गरेर बाहिर सेक्टरबाट चाहिँ अरू अरू क्षेत्रमा काम गर्ने मान्छेहरूले कति खाएका छन् देख्नुभयो। हामीले त वास्तवमा त्यसको त हिसाब किताब गर्न बाँकी छ नि। तर राजनीतिक पार्टीकै मान्छेलाई ट्याक्कै दियो, कार्यकर्ता पोस्न दियो, यो चाहिँ मैले बुझेको छैन, थाहा पनि छैन। मैले दिएको, म नि एउटा राजनीतिक पार्टीको एउटा कार्यकर्ता हुँ, मेरो जिल्लामा पनि त मान्छे त छन्, तर ती मान्छेको पीडा दुःख बिचरा औषधि नपाएर, बाटोघाटोको सेवा सुविधा नपाएर, एउटा सानो राज्यको सुविधा नपाएर चाहिँ बसिया मान्छे ती भोटरहरू छन्।
हजुर
अब तिनलाई दियो भनेर भन्यो भने तिनका आत्माले के भन्छ?
हजुर। मन्त्रीज्यू, हामी अन्ततिर आइपुगिसकेका छौँ। हिजो मात्रै सिन्धुपाल्चोकमा जसरी बाढी पहिरोको कारणले धेरैले जीव धनको क्षति बेहोर्नु परेको खबरहरू आइराखेको छ, यो यहाँहरूसम्म पनि आइपुगिसक्यो होला। अब त्यसको लागि के गर्दै हुनुहुन्छ, प्रदेश सरकारले के गर्नुहुन्छ?
त्यसको लागि यहाँ प्रक्रिया पुगेर आएको हिजो मात्रै हामी बेलुका सदनबाट चाहिँ बिदा भएका छौँ।
हजुर
अब हामी त्यो अब विधि पद्धतिको हिसाबले त्यहाँबाट आएको रिपोर्ट हाम्रो अफिस छ, त्यसको चाहिँ विपद व्यवस्थापनले गर्छ, आफ्नो औकात अनुसारको सहयोग पुर्याउँछ।
त्यसको चाहिँ विधिवत रूपमा यहाँ आएको रिपोर्टिङ कस्तो भएको छ, अहिले बिहानै त मैले अब अफिसियल रिपोर्ट त बुझ्न सक्दिनँ। 10 बजेपछि त्यो रिपोर्ट बुझेर त्यसलाई अनुकूल त्यसको आधारमा उपचार दिन सक्नुपर्ने दिनुपर्ने कुरा चाहिँ तत्काल दिन सकिन्छ।
हजुर, भनेपछि प्रदेश सरकार त्यहाँबाट जसरी सिन्धुपाल्चोकमा विगतको दिनहरूमा हेर्ने हो भनेदेखि माननीयहरू, हजुर, मैले अहिले यति बेला जसरी जटिल रूपमा आइराखेको समस्यालाई मात्रै उजागर गर्न खोजेको मन्त्रीज्यू, भनेपछि प्रदेश सरकार हिजोको दिनमा जसरी अरू घटनाहरू घटिरहँदाखेरि हेलिकप्टर लिएर जाने परम्परा थियो, प्रचलन थियो, त्यसरी नै तपाईँहरू पनि आउँदै हुनुहुन्छ कि के छ भनेर मात्रै बुझ्न खोजेको मैले।
अनि सिन्धुपाल्चोक मात्र होइन, अरू जिल्ला पनि हुन सक्ला। यसो हुन्छ कि अब के हुन्छ भने अब दैविक प्रकोप भनेको चाहिँ एकदम सूचना दिएर साइट हेरेर फ्याट्टै आउँदैन।
हजुर
त्यो चाहिँ अब विकसित देशमा नै हुन्छ। हाम्रो देशमा झन् यस्तो भनरेबल एरिया छ, हाम्रो जुन यो भूभागै त्यस्तो छ, अलिकति प्राकृतिक प्रकोप हुने अवस्था भएको नेपाल हो होइन।
हजुर,
त्यसो भएको हुनाले चट्याङ पर्न नि सक्छ, बाढी आउन सक्छ, कोभिड आएको छ, यी सबै मानवीय जीवनलाई क्षति पुर्याउने ढङ्गका जुन प्राकृतिक प्रकोप छ, त्यो प्रकोपलाई हाम्रो सक्ने, हामीले सक्नेसम्मको कारोबार त्यसलाई सहयोग पुर्याउने कुरामा त हामी अहोरात्र लाग्छौँ, गर्छौँ, स्रोत साधनले भ्याएसम्म गर्छौँ नि।
हुन्छ, हस् मन्त्रीज्यू, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ हजुर मेरो।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो वागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुंगेलज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त, नमस्ते।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको।
Break time is sponsored by Hotel CO Internet.